ल अब प्रदीप खड्काको एक्लो चलचित्रको बारेमा कुरा गरौँ। अनि हजुरहरू पोल शाह र अनमोल केसीको फ्यानहरू पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने नराम्रो नसोच्नु होला। कुनै पनि कलाकारलाई कम्पेयर गर्न खोज्या होइन, सत्य कुरा बताउने छु यो भिडियोमा, त्यसैले अन्तिमसम्म पनि हेर्न नभुल्नु होला। अब नेपाली इन्डस्ट्रीमा अनमोल केसी, प्रदीप खड्का र पोल शाह भनेको इन्डियाको कलाकारहरू छन् नि, शाहरुख खान, अमिर खान र सलमान खान, त्यस्तै छुट्टिए जस्तो लाग्न लागिसक्यो के। तर पनि प्रदीप खड्काको चलचित्रहरू भने नेपाली इन्डस्ट्रीमा नभएर, इन्डियन इन्डस्ट्रीमा मात्र नभएर इन्डियन, तामिल र हलिउडसम्म चर्चा हुनेछ, मतलब अमेरिकासम्म पनि चर्चा हुनेछ। प्रदीप खड्काको एक्लो the final survivor भन्ने चलचित्र आउँदैछ नि, त्यसमा उनी कल्कीको अवतारमा खेलेका छन् भन्ने पनि जानकारी पाएका छौँ। हो, त्यो चलचित्र के को बारेमा हो थाहा छ? अहिलेसम्म त्यस्तो चलचित्र नेपाली इन्डस्ट्रीमै आएकै छैन। साइफाई चलचित्र हो त्यो भनेको, एउटा भाइरस जम्बी मात्र नभएर यो चलचित्रमा पुरै अन्तरिक्षको क्लिपहरू पनि देख्न सकिन्छ। यो चलचित्र हेरेर पागल नै हुन्छ, किनकि यस्तो नेपाली इन्डस्ट्रीमा यति लेभलको चलचित्र चाहिँ सायद बनाउन गाह्रै हुन्छ क्या। यो चलचित्रमा अङ्ग्रेजी कलाकारलाई पनि राखिएको छ। उनले धेरै टिभी सोहरू पनि गरिसकेका छन्। यो चलचित्रमा बिनिसा हमाल र कविता नेपाली पनि देखिएको छन्। नेपाली इन्डस्ट्रीमा प्रदीप खड्का, पोल शाह र अनमोल केसी यङ जेनेरेसनमा चर्चा पाएका कलाकार हुन्। तिनजनै कलाकारको एकदम धेरै नै फ्यान बेस छ। यो एक्लो the final survivor भन्ने चलचित्र यो नेपालको कुनै पनि फिल्मसँग कम्पेयर गर्नु मिल्दैन क्या। यस्तो चलचित्रहरू इन्डियामा पनि एकदम कम नै भेटिन्छ, जुन चलचित्र अहिले बन्दैछ। नेपालको नाम विदेश जताकतै चिनिने चलचित्र हुनेछ यो चलचित्र। आइएमडिबीको अनुसार यो चलचित्रको स्टोरी पुरै फ्युचरको बारेमा गराइनेछ। मतलब अहिले कति छ चलेछ इयर, अहिले 2024 चलिरहेछ नि। यो चलचित्रमा पुरै फ्युचरिस्टिक कहानी बनाउनेछ। जस्तै 2090मा एउटा भाइरसको कारणले पुरै मान्छेहरू मरिसकेका हुन्छन्, मतलब 2090 सम्ममा। त्यति बेला भने एउटा मान्छे मात्र बाँचेको हुन्छ। त्यही क्रममा दुईजना अन्तरिक्ष यात्रीहरू पृथ्वीमा फर्किन्छन्। फर्किँदाखेरि उनीहरूले एक मात्र जीवित व्यक्तिलाई भेट्छन्। मतलब 2030मा मानवता भाइरसको प्रकोपबाट विलुप्त भएको हुन्छ। मतलब अहिले हामी 2024मा छौँ, त्यो चलचित्र भनेको 2090 इयरसम्मको देखाइनेछ। मतलब कल्की अवतार प्रदीप खड्का बनेर आउँदैछन्। एकदम इन्ट्रेस्टिङ कहानी बन्दैछ। त्यसैले म कुनै पनि कलाकारलाई कम्पेयर गर्न खोजेको होइन। हजुरहरूलाई एक्लोको इन्फर्मेसन र पोस्टरले एक्साइटेड गराएको थियो कि नै? हामी नेपाली भएर नेपाली इन्डस्ट्रीको कलाकारहरूलाई सपोर्ट गर्नुपर्छ। अनि हजुरहरूलाई प्रदीप खड्काको यो न्युज सुनेर के लाग्यो? आजलाई हाम्रो भिडियो यति छ। भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। अहिलेलाई चाहिँ बाई, टेक केयर।